तपाईँ कन्याम घुम्न आउनुभएको छ। कन्याम इलाम, इलाम जिल्लाको अत्यन्तै यो सुन्दर रमणीय ठाउँ कन्याम। यहाँ चाहिँ विशेष गरेर पर्यटकहरू आउने गर्दछन्। यहाँ विभिन्न सुविधाहरू, घोडचढीको सुविधा रहेको छ भने फोटो स्पटहरूको सुविधा रहेको छ। पिकनिक खानको लागि पनि कन्याम अत्यन्तै धेरै ठाउँबाट यहाँ चाहिँ पर्यटकहरू आउने गर्दछन्। आन्तरिक पर्यटकसहित बाह्य दार्जिलिङ, सिक्किम, भुटान, बङ्गलादेश, यसै गरेर भारत हुँदै आसपास सिलगढीबाट पनि यहाँ र नेपालको पनि यो सुदूर पूर्व सूर्योदयको जिल्ला भनेर भनिन्छ। अहिले म तपाईँहरूलाई देखाइरहेको छु यो पर बादल लागेको जुन चाहिँ यो चुली, यो श्री अन्तु हो, जसलाई मैले जुम गरेर देखाउँदैछु तपाईँहरूलाई। यो श्री अन्तु, यहाँ चाहिँ श्री अन्तु समालबुङ इलामको एउटा त्यत्तिकै पनि महत्त्व रहेको छ। इलाममा अलैँची, ओलन, अम्लिसो, अदुवा, यसै गरेर अन्तु, अरू अरू पनि धेरैवटा अनि यहाँ चाहिँ सातवटा माईले जुन चाहिँ घेरिएको सातवटा माईको एउटा महिमा इलाममा रहेको छ। तपाईँहरूलाई मैले वरिपरि आज यहाँ दैनिक नै यहाँ यसै गरी भिड लाग्ने गर्दछ र यो राष्ट्रिय एउटा सम्पदाको रूपमा रहेको यो कन्यामको यो सुन्दरतालाई तपाईँहरू समक्ष मैले राखेको छु। र आज हामीहरू पनि पाथिभराको दर्शन गर्दै भगवती पाथिभरा कुटीडाँडा अवस्थित पाथिभरा माताको कोलबुङदेखि मासतिर कुटीडाँडा अवस्थित पाथिभरा माताको दर्शन सम्पन्न गरेर हामी पनि यहाँ केही समयको लागि घुम्न भनेर आएका छौँ। यो चारैतिरको यो सुन्दर भ्यू मैले तपाईँहरूलाई देखाइरहेको छु, यो दृश्य देखाइरहेको छु। र यहाँ विभिन्न संस्कृति संस्कार अनुसार आफ्नो आफ्नो ड्रेस लगाएर कतिपय फोटो खिच्ने, टिकटक आदि बनाउने, विशेष गरेर युट्युब आदिको लागि पनि या कुनै पनि फिल्म आदि सुटिङ गर्नको लागि पनि अत्यन्तै सुन्दर स्थान रहेको छ। र यो पर अगाडि रहेको टापु तपाईँलाई मैले देखाइरहेको छु। यहाँ भने हाम्रो नेपालको राष्ट्रिय झन्डा फहराइरहेको छ। र यहाँको आनन्द भनेको यो घोडचढीको आनन्द हो। घोडामा यसरी यहाँ हिँड्न पाइन्छ। र यसै गरेर यो अगाडि यहाँको सुन्दरता भनेको एकदमै यो चिया बगान, हरियाली चिया बगानको कारणले गर्दाखेरि पनि यो आफैमा कन्याम अत्यन्तै सुन्दर र इलाम जिल्लाको जुन चाहिँ एउटा आर्थिक अवस्थालाई पनि चियाले गर्दा अनि अघि मैले बताएका सातवटा जो अको महत्त्व यहाँ रहेको छ। अनेक प्रकारका यहाँ रेस्टुरेन्टहरू, होटलहरू, यसै गरेर विभिन्न व्यावसायिक रूपले जो चाहिँ स्थानीयहरूले पनि यहाँ आफ्नो रोजगारीलाई प्राप्त गर्नुभएको छ। र विभिन्न यहाँ ड्रेसहरू पनि पाइन्छ। यहीँ आएर तपाईँहरूले ड्रेसहरू पनि लाउन सक्नुहुन्छ। यहाँ यत्तिकै भिडभाड रहन्छ पर्यटकहरू, आन्तरिक तथा बाह्य पर्यटकहरू पनि यत्तिकै आइराख्नुहुन्छ। यहाँ चाहिँ यो खालको यसरी रेस्टुरेन्टहरू पनि पाइन्छ, होटलहरू पनि पाइन्छ। र आज हामीले यहाँ जहाँ नास्ता गऱ्यौँ अत्यन्तै लसुन प्याज पनि नचल्ने ठाउँमा हामी पनि गयौँ। यद्यपि सबै खाले खानेकुराहरू पनि यहाँ पाइँदो रहेछ, तर हामीले चाहिँ त्यस्तो खालको एउटा होटल खोज्दै थियौँ जहाँ चाहिँ यसो एकदमै शुद्ध शाकाहारी उहाँहरूको रहेको रहेछ। त्यस्तो पनि यहाँ सुविधा छ। यो चाहिँ कन्यामदेखि तल्लो गाउँ, यहाँ पारिपट्टि, यसै गरेर यतापट्टि अगाडि रोङ गाउँपालिकालाई हामीले चाहिँ छोडेर आयौँ। र यहाँबाट पनि कन्यामको अत्यन्तै सुन्दर भ्यू यो देखिएको छ। यो यसपालि यहाँ बगान एरिया पनि हो भएकोले गर्दा पहिरो पनि भएको रहेछ अगाडिपट्टि। र इलामका यी सुन्दर डाँडा काँडाहरू, हरियाली, यी सल्लाहका बोटहरू बडा सुन्दर रहेका छन्। यो अहिले भने म यहाँ I love कन्याम लेखेको ठाउँमा आइपुगेँ। कन्यामको यो एउटा फोटो सुट गर्ने ठाउँ। र जता गए पनि यहाँ जता गए पनि एकदमै चियाबारी, हरियाली। अब यहाँबाट यो जति पनि मैले भ्यू तपाईँलाई देखाउँदैछु यो परैसम्म, यहाँबाट आँखाले भ्याएसम्म यो इलाम कन्याम चियाबारी यो अत्यन्तै सुन्दर रमणीय। अन्त इलाम जिल्ला त्यत्तिकै पनि यो रमाइलो, त्यसमा पनि इलामको यो कन्यामको यो पर्यटकीय स्थान हो यो। र यहाँ धेरैभन्दा धेरै आन्तरिक पर्यटक लगायत विदेशबाट पनि, भारतबाट, बङ्गालबाट, भुटानबाट, यसै गरेर यता सिक्किमबाट र विदेशीहरू पनि यहाँ घुम्न आउने गर्दछन्। र यहाँको हरियाली, यो चिया बगान र यो कन्यामको यो सेरोफेरोलाई लिएर मैले कन्याम इलामको सेरोफेरोलाई लिएर यो छोटो भिडियो बनाएको छु तपाईँहरू समक्ष। र पक्कै पनि तपाईँहरू मेरो युट्युब च्यानल किसन न्यौपानेमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, कमेन्ट र एउटा सब्सक्राइब गर्न भने नबिर्सिनु होला। र इलामलाई सबैले माया गर्नु। यो इलामको सुन्दरताको यो सेरोफेरो मैले तपाईँहरू समक्ष राखेको छु। हस् त, नमस्कार।